नमस्कार। हामीले दुई चार दिनदेखि चाहिँ एकजना अपाङ्गता भएका व्यक्ति जसको परिवार पुरै अपाङ्गता छ, लोकबहादुर साउदको भिडियो हालेका थियौँ र त्यही भिडियोलाई हेरेर धेरैजनाले चाहिँ सहयोग गरिराख्नु भएको छ। र आज फेरि जापान सुदूरपश्चिम जापान कराते do कोसिकाई सितिरो सङ्घ नेपालका सम्पूर्ण खेलाडीहरू र विशेष गरेर चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रा चिफ कोच हुनुहुन्छ, उहाँले चाहिँ विगत लामो समयदेखि विभिन्न क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ। सुदूरपश्चिम जापान कराते do कोसिकाई सितोरो सङ्घ नेपालका केन्द्रीय महासचिव एवं कराते ग्रान्ड मास्टर नेपाल हंसी अभिषेक सिंहले आज घरमै पुगेर धेरै खेलाडीहरूलाई लगेर चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, सबै खेलाडीलाई धन्यवाद दिन चाहन्छु। अबको यो भिडियो हामी तपाईँहरूलाई के भएको थियो, त्यहाँ कसरी चाहिँ सहयोग गरिएको छ त्यो देखाउन गइरहेका छौँ। सुदूरपश्चिम जापान कराते do कोसिकाई सितेरो सङ्घ नेपालले अपाङ्गता भएका युवाका परिवारलाई खाद्यान्न, ओढ्ने ओछ्याउने र नगद सहयोग गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा गोल्ड मेडल ल्याएर इतिहास रचेको र देशको नाम अन्तर्राष्ट्रिय स्तरमै फैलाउन सफल भएको यस सङ्घले आफ्नो सामाजिक उत्तरदायित्व कार्यमा पनि मन खोलेरै छाप राख्ने गरी काम गरेको छ। समाजमा रहेका विपन्न गरिब दलितहरूलाई विगतमा पनि सहयोग गर्दै आएको सङ्घले भीमदत्त नगरपालिका 18 महेन्द्रनगर कञ्चनपुरमा बस्दै आइराख्नुभएका 47 वर्षका लोकबहादुर साउद, उहाँका सहोदर दाजु 56 वर्षीय करण सिंह साउदलाई सहयोग गरिएको छ। शनिबार खेलाडी सहित घरमै पुगेर लोकबहादुर साउद र करण सिंह साउदलाई उनीहरूले खाद्यान्न, ओढ्ने ओछ्याउने, सिरक डसना र नगद सहयोग गरेका छन्। सुदूरपश्चिम जापान कराते do कोसिकाई सितोरो सिंह नेपालका केन्द्रीय महासचिव एवं कराते ग्रान्ड मास्टर नेपाल हंसी अभिषेक सिंहले एक नेपालीलाई समस्या पर्दा सबैले साथ र सहयोग गर्नुपर्ने र उहाँको दुःखमा पनि हामी साथमा छौँ है भनेर सान्त्वना दिनको लागि खेलाडी सहित आज आफूहरू घरमै पुगेर यो सानो सहयोग गरेको जानकारी गराउनुभयो।
तर्फबाट हो यो हस्तान्तरण। सबैभन्दा पहिला त म तपाईँलाई नै धन्यवाद दिन चाहन्छु। यहाँको मार्फतबाट हामीले थाहा पायौँ यसरी पीडित हुनुहुन्छ यहाँ भनेर, होइन? शारीरिकबाट पनि अवस्था अलिक गम्भीर रहेछ उहाँको, होइन? त्यसै कारणले गर्दा उहाँको समस्याको थोडा सानो हाम्रो हातबाट हुने सहयोग हामी गर्नका लागि यहाँसम्म आएका छौँ। र म के भन्न चाहन्छु भने कुनै पनि नागरिक भोको मर्नु हुँदैन, एक गाँसबाट वञ्चित हुनु हुँदैन र एक टालो लाउनबाट वञ्चित हुनु हुँदैन। यदि त्यो नागरिक वञ्चित हुन्छ भने त्यसको जिम्मेवार राज्य हुनुपर्छ, किनभने राज्यले यो व्यवस्था गर्नुपर्ने हुन्छ। आफ्नो देशको नागरिक भोको छ कि नाङ्गो छ कि अस्वस्थ छ कि भनेर राज्यले यस विषयमा चाहिँ नि यसलाई गम्भीरतापूर्वक निहाल्नुपर्छ। तर यहाँनिर राज्य आफैमा पनि अन्यलमा भएको कारणले गर्दा जनताको बिचमा राजनीतिक र अहिलेको सरकार नै अन्यलमा छ। त्यसैले गर्दा हामी एउटा असहायहरूको सहाय बन्नको निम्ति हाम्रो जापान कराते do कोसिकाई सितोरी सङ्घ नेपाल कञ्चनपुर जिल्ला सङ्घ र उहाँको अलिकति आँसु पुस्ने प्रयास चाहिँ हामीले गरेका छौँ। र म यस मिडियाको माध्यमबाट सबैलाई भन्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, अगाडि सहयोगी हातहरू आइदिनुहोस्, यस्ता असहायहरूलाई सहयोग गरिदिनुहोस्, उहाँहरूको आँसु पुस्ने अलिकति पनि सहयोग गरिदिनुहोस्, आँसु पुस्ने प्रयास गरिदिनुहोस्। र म चाहन्छु हाम्रो यो करातेले जहाँसम्म देखेअनुसार, सुनेअनुसार, जाने अनुसारको कुनै पनि नागरिकलाई हामी भोको मर्न दिने छैनौँ, नाङ्गो रहन दिने छैनौँ। यो हाम्रो एउटा प्रतिबद्धता पनि हो। हामी विगतदेखि नै प्रतिबद्धता गर्दै आएका छौँ र हाम्रो कराते सङ्घले सक्दो हामी सहयोग गर्नेछौँ। हामी कहाँ यस्ता समस्याहरू आएको खण्डमा हामी जतिखेर पनि सहयोगको लागि तत्पर रहनेछौँ र यसमा विशेष गरी राज्यले नै पहल गर्नुपर्छ र सङ्घ संस्थाहरूले पनि पहल गर्नुपर्छ र समाजभित्र रहेका आदरणीय व्यक्तित्वहरूले पनि पहल गर्नुपर्छ र हाम्रो समाजमा, हाम्रो छिमेकीमा, हाम्रो पडोसीमा कस्ता खालका व्यक्तित्वहरू छन् र कस्तो खालका अवस्थामा छन्, उहाँको दयनीय कस्तो गइरहेको छ भनेर हाम्रो समाजले पनि यस कुरालाई अलिक ख्याल गरिदिनुपर्छ र उहाँहरूलाई चाहिँ नि सहयोग गरौँ, जति सकिन्छ सहयोग गरौँ, स्वास्थ्यबाट पनि सहयोग गरिदिउँ। उहाँहरू अस्वस्थ हुनुहुँदो रहेछ, एकजना उहाँको मान्छे बिरामी पनि देखेँ मैले, भित्र कोठामा हेरेँ, आफै पनि अनि आङमै दिसा पिसाबको अवस्था रहेछ र उहाँ बिचरा आफै पनि हिन्डुल गर्न नसक्नु हुँदो रहेछ। त्यस्तो किसिमको अवस्था छ।
त्यसले गर्दा सबैलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यस्ता व्यक्तिलाई सहयोग गरौँ र हाम्रो समाज, हाम्रो देश र हाम्रो व्यक्तित्वको निर्माण हामी आफै गरौँ। हस्, नमस्कार।
यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सहयोग गरेर धेरै धन्यवाद सबैलाई हुन्छ होइन। सर, मेरो तर्फबाट सबैलाई धन्यवाद छ। सबैले आज चाहिँ सहयोग गरिदिनु पर्यो। अब हाम्रो दाइ भाइ साई सब सहाय सब सर घरका चेला चेली होला क्या सबै त दुवैलाई त अनि बिटिया दाइको अवस्था लास्ट छ होइन। अब यहाँ गरे सबैले गरिदिए, सहयोग गरिदियो एउटा हुने थियो, धेरै धेरै हुने थियो सर। हजुर, यिनलाई धेरै धेरै हृदयदेखि धन्यवाद, यिनलाई धेरै धेरै धन्यवाद सरलाई, सबैलाई, तिमीलाई सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनौ, रमण होइजाऊ, पास होइजाउनु होइन। धन्यवाद, रमण होइजाऊ, तपाईँ पनि रमण होइजाऊ, घर भरि जाऊ। धर्म धेरै ठुलो, धेरै ठुलो धर्म हो। यहाँ त मर्नु नदिउनु भइहाल्छ। अब ये सिक्खला रहेछ सब, तुम्हारो सबको रमण होइजाऊ। धन्यवाद छ सबैलाई। तुम्हारो घर भरि जाउनु होइन। धेरै ठुलो धर्म हो, धेरै ठुलो हो धर्म। के हो नि भन्दा मान्छेले कसो कसो गरे त अब।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।